प्रभु यीशु ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज 6 गते माघ 2081 साल, अङ्ग्रेजी 19 तारिक जनवरी महिना 2025 मा आइतबारको दिनमा यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह। र आज हामी शीर्षक हेर्नेछौँ, यीशु ख्रीष्टमा मुक्ति छ। यीशु ख्रीष्टमा मुक्ति छ। अनि आज वचन हामीले लिएका छौँ प्रेरितको 4 अध्यायको 8 देखि 12 पदसम्म हामी पढ्नेछौँ। तब पवित्र आत्माले भरिएर, पवित्र आत्माले भरिपूर्ण भएर पत्रुसले तिनीहरूलाई भने, मानिसहरूका शासक र धर्मगुरु हो, आज हामीले एकजना लङ्गडो मानिसप्रति एउटा असल काम गरेको विषयमा त्यो कुन उपायले निको पारियो भनेर प्रश्न गर्नुहुन्छ भने तपाईँहरू सबैलाई र इजरायलका सारा मानिसलाई थाहा होस् कि तपाईँहरूले क्रुसमा टाँग्नुभएको र परमेश्वरले मृतकबाट जीवित पार्नुभएका उनै नासरतका येशू ख्रीष्टको नाउँमा यो मानिस तपाईँहरूका सामुन्ने निको भएर उभिएको छ। यो त्यही ढुङ्गो हो जो तपाईँ निर्माताहरूले इन्कार गर्नुभएको थियो, सो अहिले कुनाको शिर ढुङ्गो हुन आएको छ। अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। आमेन। पढिएको वचनमा परमेश्वरले हामीलाई धेरै धेरै आशिष दिनुभएको होस्। अब यहाँ हामीले हेर्नु पर्दाखेरि आज संसारमा मुक्ति भन्ने कुराहरू मानिसहरूले चारैतिर खोज्दै हिँडेका छन्, तर मुक्ति हामीले कहीँ पनि प्राप्त गर्न सक्दैनौँ। अनि मुक्ति पाउनलाई हामीले धेरै परिश्रम, धेरै मेहनत पनि हामी गरेको हामी देख्दछौँ मानिसहरूको जीवनमा। अनि मानिस भएको कारणले मानिसमा के छ भन्दाखेरि एउटा आत्मा छ। त्यो आत्मा चाहिँ आत्माको निम्ति आज हामीले मुक्ति पाउन खाँचो छ। अनि मुक्ति चाहिँ सबैले पाएको हुनुपर्छ। अब यहाँ हामीले वचनलाई हेर्दाखेरि 8 पददेखि 12 पदसम्म जब हामी हेर्छौँ भने यो पदहरूबाट हामीले के कुराहरू जान्न पाउँछौँ भन्दाखेरि, जब पहिले उनले तिनीहरूलाई के याद दिलाउँछन् भने गजबको कुरा के छ भन्दाखेरि प्रेरितहरूद्वारा त्यो समयमा एकजना असहाय मानिसका निम्ति गरिएको भलाइको कामले कसरी तिनीहरूलाई बेखुसी तुल्याउन सक्यो। अब यहाँ पत्रुस भन्ने प्रभुका दासले भन्छन्, पत्रुसले भन्छन्, अझ भन्न सक्ने थिए तर आफूलाई यसो भन्नदेखि रोके। मन्दिरको मूल ढोकानिर यो लङ्गडा मानिस भिख माग्दै निकै समयसम्म त्यहाँ पडिरहेको थियो, तर यी शासकहरूले उसलाई निको पार्न सकेनन्। सायद त्यो लङ्गडो मानिसले धेरै प्रयास पनि गर्यो होला, धेरै डगुरियो पनि होला, अनि धेरै ठुला ठुला बडा मानिसहरूको समक्ष पनि ऊ गयो होला, तर ऊ कहीँ पनि ऊ जाति हुने कुरा थिएन। अब यहाँ वज्रपातले हाने जत्तिकै पत्रुसको यस भनाइले तिनीहरूलाई लागेको हुनुपर्छ, जुन नासरतका येशू ख्रीष्टलाई तपाईँहरूले क्रुसमा टाँग्नुभयो, यही येशू ख्रीष्टको नाउँद्वारा यो मानिस निको भएको हो। उहाँको शक्तिमा यो अचम्मको काम भएको छ। परमेश्वरले उहाँलाई मरेकाहरूबाट ब्युँताएर उठाउनुभयो। यहूदीहरूले प्रभु येशूका निम्ति आफ्नो धर्म सिद्धान्त रूपी निर्माण कार्यमा कुनै ठाउँ पाएनन्। यसैले तिनीहरूले उहाँलाई बेकममा मानेर रद्द गरे र उहाँलाई क्रुसमा टाँगे। तर परमेश्वरले उहाँलाई मरेकाहरूबाट बौराएर उठाउनुभयो र उहाँलाई उच्च स्वर्गको महिमामा राख्नुभयो, उठाउनुभयो। यसै नै रद्द गरिनुभएको ढुङ्गा मुख्य कुना ढुङ्गा पो बन्नुभयो। यो शिर ढुङ्गा बिना जुनसुकै भवन निर्माण अधुरो रहन्छ। प्रभु येशू ख्रीष्ट नभई नहुने अनिवार्य वस्तु हुनुहुन्छ। उहाँ बिना मुक्ति छैन। उहाँ एकमात्र मुक्तिदाता हुनुहुन्छ। स्वर्ग मुनि मानिसहरूको बीचमा मुक्ति पाउनलाई अरू नाम नै छैन। मुक्ति पाउनु हो भने हामीले यही येशूको एकमात्र नाउँमा मुक्ति पाउनु पर्छ। अब हामीले यो 4 अध्यायको 8 देखि 12 पदको खण्ड हामीले पढिसक्यौँ। यसो गर्दा हामीले याद गर्नुपर्छ कि यी शब्दहरू शपथ खाँदै र आफूलाई श्रापमा बाँध्दै प्रभुलाई 3 पल्ट इन्कार गर्ने मानिसले बोलेका हुन्। पत्रुस भन्ने व्यक्तिले प्रभुलाई 3 पल्ट इन्कार गरेका छन्। यी मानिस कस्ता थिए भन्दाखेरि यी पत्रुस भन्ने व्यक्ति प्रभुको अघि पछि हिँड्दै, प्रभुको शिक्षा सुन्दै, अनि प्रभुले उसलाई पहिला बोलाउनु भयो। ऊ जालाहारी थियो, माछा मार्ने व्यक्ति थियो। अनि त्यो जालहरू फ्याँकेर माछा मार्दा मार्दा धेरै वर्षदेखि ऊ जाल हान्दै आएको, उसको पेसा नै जाल हान्ने थियो, माछा मार्ने थियो। तर त्यहाँ हामीले के कुराहरू देख्छौँ भन्दाखेरि उसले कहीँ पनि धेरै सफलता भएको कुराहरू देख्दैनौँ। जब प्रभुले उसलाई आज्ञा गर्नुभयो जाल यहाँनिर हान भन्दाखेरि उसले त्यो ठाउँमा हान्यो। जब जाल हानिसकेपछि त्यो जालभरि माछा थुप्रै थुप्रै आएको थिए। है, त्यस्तो कहिल्यै अगाडि भएको थिएन है। अनि त्यसपछि उसले प्रभुलाई चिन्यो, चिनेर ऊ प्रभुको पछि लाग्यो। पछिबाट जाँदा जाँदै जब प्रभुलाई क्रुसमा टाँगे, त्यतिखेर पत्रुसले प्रभुलाई के गर्यो भन्दाखेरि 3 पल्टसम्म इन्कार गर्यो। प्रभुले भन्नुभएको थियो, मलाई तैँले 3 पल्टसम्म धोका दिनेछस्, इन्कार गर्नेछस् है। एकचोटि चाहिँ भाले बास्न अगाडि तिमीले मलाई इन्कार गर्नेछौ। उसले त्यसै गर्यो। अनि त्यहाँ आगो तापिरहेको अवस्थामा त्यहाँका मानिसहरूले सोधे, यो पनि त्यही येशूसँगै थियो भन्दाखेरि उसले भन्यो, म होइन, म थिइनँ भनेर भन्यो है। तर पछिबाट यो मानिस पश्चाताप गर्यो, धुरु धुरु रोयो, अनि प्रभुले त्यसलाई क्षमा दिनुभयो है। जहाँ हामीले हेर्दाखेरि प्रभुले त्यसलाई एउटा ठुलो जिम्मेवारी पनि दिनुभएको थियो। भेडाहरू चराऊ, भेडाहरू खुवाऊ, भेडाहरूलाई तृप्त पार भनेर एउटा ठुलो दायित्व पनि दिनुभएको थियो। आज त्यही व्यक्ति आज यहाँ यसरी उसले प्रचार गर्दैछ। अनि यसरी उसले के गरेको छ, यो लङ्गडो मानिसलाई उसको प्रार्थनाद्वारा जाति भएको छ। अनि उसैले भन्छ, मुक्ति चाहिँ स्वर्गमुनि अरू कहीँ कसैको नाउँ दिएको छैन, अनि यो धरतीमाथि अरू कुनै नाउँ दिएको छैन जसद्वारा मानिसले मुक्ति पाउन सक्छ, केवल ख्रीष्ट येशूले मात्र। अनि तपाईँ अनि मलाई मुक्ति दिनुहुन्छ। जुन प्रभु क्रुसमा टाँगिनुभयो, जुन प्रभु क्रुसमा टाँगिएर मर्नुभयो, अनि जुन प्रभुलाई गाडिए, जुन प्रभु अनि गाडिएर पनि तेस्रो दिनमा बौरी उठ्नुभयो, अनि जुन प्रभु स्वर्गमा महिमित भएर बस्नुभएको छ, अनि उनै प्रभुले आज तपाईँ अनि मलाई मुक्ति दिन चाहनुहुन्छ। कि आज तपाईँले त्यो मुक्ति दातालाई ग्रहण गर्न चाहनुहुन्छ, विश्वास गर्न चाहनुहुन्छ, अनि उहाँको चरणमा यदि तपाईँ आउनुहुन्छ भने उहाँले तपाईँलाई मुक्ति दिन चाहनुहुन्छ। र यसर्थ मुक्ति चाहिँ अरू कहीँ पनि छैन प्रियहरू। तपाईँ जहाँ पनि किन नजानुहोस्, जहाँ पनि किन घोप्टो नपर्नुहोस्, मुक्ति कहीँ पनि छैन। मुक्ति केवल ख्रीष्ट येशूमा मात्र छ। अनि आज येशूले नै तपाईँ अनि मलाई मुक्ति दिनलाई त्यो क्रुसमा आफ्नो जीवनलाई उहाँले बलिदान गर्नुभयो र भन्नुभयो त्यो क्रुसमा चढ्दाखेरि, हे पिता, हे पिता, यिनीहरूले जे पनि गरेका छन् नजानेर गरेका छन्, यिनीहरूलाई तपाईँले क्षमा गर्नुहोस् भनेर प्रभुले भन्नुभयो। अनि त्यही भएर मुक्ति चाहिँ केवल ख्रीष्ट येशूमा मात्र छ। र यसो त आउनुहोस्, उहाँमा विश्वास गर्नुहोस्, अनि उहाँले तपाईँलाई पनि त्यो मुक्ति दिन चाहनुहुन्छ जुन मुक्ति कसैले पनि खोसेर लैजान सक्दैन। आमेन।
परमेश्वरले हामी सबैलाई, सुन्नेहरू सबैलाई धेरै धेरै आशिष दिनुभएको होस्। प्रार्थना गरौँ। परमेश्वर पिता, जतिले तपाईँका वचनलाई सुनेका छन् अनि येशू प्रभुमा मुक्ति छ, अरू कहीँ पनि मुक्ति छैन भन्ने कुराहरू अनि यहाँहरूको अगाडि राखेका छौँ। प्रभु परमेश्वर, यहाँहरूले तपाईँलाई जान्न सकुन् अनि त्यो मुक्ति प्राप्त गर्न सकुन्। प्रभु, हाम्रो प्रार्थना छ र सबै प्रार्थना माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।